नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेश सभाको बजेट अधिवेशन जेठ 12 गतेदेखि सुरु हुने। सरकार नीति तथा कार्यक्रम र बजेटको गृह कार्यमा व्यस्त। औषधि र स्वास्थ्य उपकरण जनता समक्ष पुर्याउन गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको निर्देशन। उपकरण स्टोरमा हुँदाहुँदै प्रदेश सरकारले नदिएको जनप्रतिनिधिको गुनासो। म्याग्दीको अन्नपूर्ण गाउँपालिकालाई चालु आर्थिक वर्षमा संघीय सरकारबाट 8 करोड रुपैयाँ बढीको रोयल्टी प्राप्त। विकास योजना र सामाजिक क्षेत्रमा खर्च गरिने। तनहुँमा यस वर्ष 157 सामुदायिक वनमा डढेलोले वन्यजन्तु बोट बिरुवा जलेर नष्ट। र लमजुङमा राष्ट्रव्यापी खुला दोस्रो मिनी म्याराथन प्रतियोगिता हुने, त्यसैभरबाट सहभागिताका लागि आह्वान। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं गण्डकी प्रदेशको बजेट अधिवेशन प्रसङ्गबाट। गण्डकी प्रदेश सभाको बजेट अधिवेशन जेठ 12 गतेदेखि सुरु हुने भएको छ। गण्डकी प्रदेश सरकारको सिफारिसमा गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले अधिवेशन आह्वान गर्नुभएको हो। जेठ 12 गते अर्थमन्त्री जित प्रकाश आलेले आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुहुनेछ। हाल सरकार नीति तथा कार्यक्रम र बजेटको तयारीमा जुटेको छ। चालु आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारले 35 अर्ब 90 करोडको बजेट प्रस्तुत गरेर कार्यान्वयनमा रहेको छ। संघ सरकारबाट अनुदान कम आउनु, राजस्व घट्दा आगामी वर्षको बजेट घट्ने देखिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले औषधि र स्वास्थ्य उपकरण जनता समक्ष पुर्याउन निर्देशन दिनुभएको छ। प्रदेशमा राखिएका औषधि र उपकरण भण्डारणको विषयमा जनप्रतिनिधिबाट गुनासो आएपछि मुख्यमन्त्री पाण्डेले भण्डारण कक्षमा पुगेर छड्के अनुगमन गर्नुभएको हो। पोखरामा आयोजित कार्यक्रममा गण्डकी प्रदेशका विभिन्न पालिकाका जनप्रतिनिधिले औषधि, स्वास्थ्य उपकरण स्टोरमा हुँदाहुँदै प्रदेश सरकारले नदिएको गुनासो गरेका थिए। आकस्मिक अवस्थाका लागि बाहेक औषधि स्टक नरहेको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका सचिव विनोद बिन्दु शर्माले बताउनु भएको छ। मुख्यमन्त्री पाण्डेले औषधि 10% राख्नुपर्ने नियम भए पनि स्वास्थ्य उपकरण भने सक्दो धेरै प्रयोगका लागि पठाउन सुझाव दिनुभएको छ। पोखरा महानगरपालिकाका वडा नम्बर 15मा योजना तर्जुमाबारे अन्तर्क्रिया गरिएको छ। समग्र वडाको सर्वाङ्गीण विकासमा केन्द्रित छलफलमा महानगरपालिकाका प्रमुख धनराज आचार्य लगायत वडामा क्रियाशील राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, आमा समूह, टोल विकास संस्था, युवा क्लब लगायत सरोकारवालाको उपस्थिति रहेको थियो। पोखरा महानगरपालिकाको पर्यटन विकास, स्वास्थ्य तथा शैक्षिक सुधार र जनमैत्री सेवा प्रवाह लगायतका विषयमा गहन छलफल गरिएको थियो। सुशासन प्रवर्धन गर्दै नागरिक सेवालाई सरल र सहज बनाउने कार्यमा आफ्ना योजनाहरू केन्द्रित गर्न प्रमुख आचार्यले सुझाव दिनुभयो। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले चालु आर्थिक वर्षमा संघीय सरकारबाट 8 करोड रुपैयाँ भन्दा बढी रोयल्टी प्राप्त गर्ने भएको छ। गाउँपालिकाले यस वर्ष 8 करोड 78 हजार रुपैयाँ रोयल्टी बापतको रकम पाउने भएको हो। जलविद्युत आयोजनाको हबका रूपमा चिनिएका अन्नपूर्ण गाउँपालिकाले यस वर्ष प्राकृतिक स्रोत परिचालन बापतको रोयल्टी रकम प्राप्त हुने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमृत सुवेदीले बताउनुभयो। 78 लाख रुपैयाँ पालिकालाई प्राप्त भइसकेको र बाँकी रकम असार मसान्तभित्र नै प्राप्त हुने उहाँले जानकारी दिनुभयो। रोयल्टी बापत प्राप्त भएको रकमलाई सबैभन्दा धेरै प्रभावित वडा र कम प्रभावितमा विभाजन गरेर विकास योजना र सामाजिक क्षेत्रमा खर्चिने कार्यपालिकाले निर्णय गरेको छ।
कार्यपालिकाको बैठकले रोयल्टी बाँडफाँड गर्ने नीति बनाउने निर्णय गरेको पालिकाले जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत सुवेदीका अनुसार जलविद्युत आयोजनाबाट सबैभन्दा बढी प्रभावित र आयोजनादेखि नजिक रहेको वडालाई 25-25% दरले र पालिकाका स्तरीय योजनाका लागि 50% दरले रोयल्टी बाँडफाँड गरिने भएको छ। तनहुँमा यस वर्ष 157 सामुदायिक वनमा डढेलो लागेको छ। डढेलोका कारण 3600 हेक्टर क्षेत्रफलमा क्षति भएको डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। जिल्लाको रिसिङ गाउँपालिका, भानु नगरपालिका र व्यास नगरपालिका क्षेत्रमा डढेलोका कारण धेरै क्षति भएको छ। वनमा जथाभावी डढेलो लगाउँदा वन्यजन्तु, जनावर, बोट बिरुवा लगायत जलेर नष्ट भएको छ। पछिल्लो समय पानी पर्न थालेसँगै डढेलोका घटनामा न्यूनीकरण भएको डिभिजन वन कार्यालयले जनाएको छ। सामाजिक सञ्जालको प्रयोग गरी नाबालिकालाई शोषण र दुर्व्यवहार गरेको अभियोगमा कास्कीको पोखरा महानगरपालिका 19 पुरनचौर बस्ने 21 वर्षीय मनिष भुजेललाई प्रहरी प्रधान कार्यालय साइबर ब्युरोबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको छ। भुजेलले सामाजिक सञ्जाल स्न्यापच्याट एवं भाइबर मार्फत पीडित नाबालिकासँग कुराकानीकै क्रममा विभिन्न प्रलोभन देखाई फकाई फुल्याई अश्लील कुराकानी तथा भिडियो च्याट गरेको र सो कार्यको स्क्रिन रेकर्ड गरेको, पीडितले यस्ता अवाञ्छित हरकत गर्न नमानेपछि धम्कीपूर्ण म्यासेज पठाउनका साथै पीडितकी आमालाई समेत म्यासेज पठाएको आरोपमा प्रहरीले निजलाई पक्राउ गरेको हो। पोखराबाट पक्राउ परेका भुजेलको अनुसन्धान भइरहेको प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले जनाएको छ। मनसुनी वर्षा सुरु भएपछि नेपालमा बाढी पहिरो, डुवानी, नदी कटानका कारण उत्पन्न हुने विपदबाट जनधनको क्षति हुने गर्छ। वर्षेनी आइपर्ने यस्ता विपदबाट हुने क्षति न्यूनीकरण गर्न सरकारले पूर्व सावधानी अपनाई विभिन्न निकायलाई तयारी अवस्थामा राख्ने गरेको छ। राज्यको पछिल्लो सुरक्षा संगठन सशस्त्र प्रहरी बल नेपाललाई पनि विपद व्यवस्थापनको जिम्मेवारी दिएको छ। यस वर्षको वर्षा सुरु हुन लाग्दा बलले सम्भावित विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि गरेको तयारीका बारेमा हामीले बलका अधिकारीहरूसँग सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
हाम्रो यसको यो विपद व्यवस्थापन शिक्षालय भन्ने कुरिन्टारमा छ, त्यसमा चाहिँ यो विपद आउँदा होइन कि हाम्रो चौबिसै के अरे 12 महिना 24 घन्टा चाहिँ हाम्रो यसको तयारी भइरहेको हुन्छ। हाम्रो चाहिँ त्यहाँ हाम्रो सेड्युल हुन्छ, ट्रेनिङ सेड्युल हुन्छ र वर्षैपछि हाम्रो यो एउटा ट्रेनिङ सकेपछि अर्को गर्ने गरेर हाम्रो विभिन्न जस्तै सिनियर अफिसरको छुट्टै हुन्छ, जुनियर अफिसर र बिलादारहरूको छुट्टा छुट्टै हुन्छ। यो ट्रेनिङ लगातार भइरहेको हुन्छ। यति आउने बेलामा होइन कि हाम्रो चाहिँ वर्षैभरि यसको तयारीको काम भइरहेको हुन्छ।
मात्रै होइन सधैँ ठुलो थ्रो ब्याग ल्याएको। प्लेनका भाग यहाँ यहाँसम्म कसरी आएन हौ?
दिपेन्द्र विष्ट सर झरिसक्नु भयो।
हेर्नुहोस् कसरी क्या छोरा पठाइदिनु।
चाहिँ यस्तो जनशक्ति भने हामीले ठ्याक्क एक प्लाटुन, हाम्रो यहाँ एक प्लाटुन चाहिँ तालिम प्राप्त जनशक्ति, त्यो एक प्लाटुनले मात्रै सबै अवस्थामा चाहिँ त्यो के अरे पूर्ण हुँदैन। हामीसँग अन्य जनशक्ति पनि हुन्छ, उहाँहरूलाई चाहिँ रिफ्रेसर तालिम गरेर उहाँलाई यो सम्बन्धी जानकारी गराएर हामीसँग भएको स्रोत साधनले अहिलेसम्म पुगेको छ, हामीलाई पुग्छ। तर के भने जति ठुलो विपद भयो त्यति सबै त पुग्दैन, तर अहिले भइरहेका सानातिना विपदहरूको लागि चाहिँ यहाँको जनशक्ति र हामीलेसँग नभएको खण्डमा हामीसँग यहाँ बाहिनी छ, बाहिनी तल शिक्षालय छ हाम्रो लामापाटनमा, शिक्षालयसँग कोअर्डिनेसन गरेर हामीले काम गरिरहेका छौँ।
कुस्मा नगरपालिकाको आयोजनामा स्थानीय प्रमुख संरक्षक एवं स्काउट प्रमुखलाई दीक्षित गरिएको छ। नेपाल स्काउटको कुस्मा नगर स्तरीय समितिले प्रमुख संरक्षक तथा कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशी र उपप्रमुख स्वस्थानी रिजाल, कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चण्डिका पौडेल र शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख विष्णुप्रसाद तिवारीलाई दीक्षित गरेको हो। यस्तै स्काउट नगर समितिले तत्कालीन जिल्ला कार्य समितिमा रहेर योगदान गर्ने व्यक्तित्वलाई सम्मान गरेको छ। नवलपरासीको कावासोतीमा पुल अल्पत्र पारेर 3 वर्षदेखि बेपत्ता ठेकेदारको खोजी सुरु भएको छ। 10 करोडको लागतमा निर्माण हुन लागेको कावासोती नगरपालिकाको केरुङ्गे खोलाको पक्की पुल निर्माण सम्पन्न नगरी ठेकेदार बेपत्ता भएका थिए। 4 वर्षअघि एडभेन्चर कन्स्ट्रक्सन प्रणालीलाई ठेक्का दिएको पुलको पहिलो 1 वर्ष भने काम भएको थियो। पुल निर्माण नहुँदा स्थानीयले शास्ति खेप्दै आएका छन्। नगरपालिकाले पत्रमा काम थालेको वर्षौंसम्म पनि पुल निर्माणको काम सम्पन्न नगरेर बेपत्ता भएको भन्दै ठेकेदारलाई झिकाइदिन अनुरोध गरेको छ। स्थानीय कुस्माखर बस्यालले पुल नहुँदा आवत जावतमा समस्या भएको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालले ठेकेदारको खोजी गर्न नगरपालिकाले पत्राचार गरेको बताउनुभयो। पुल नबन्दा सदरमुकाम आवत जावत गर्ने 3 वडाको मात्र नभएर छिमेकी गाउँपालिका र अरू जिल्लाका नागरिकले समेत शास्ति खेप्नु परेको छ। बागलुङको काठेखोला गाउँपालिकाले दलित समुदायको तथ्याङ्क सर्वेक्षण सुरु गरेको छ। गाउँपालिकाको आयोजना र गाउँपालिका स्तरीय स्थानीय दलित समन्वय समितिको सहयोगमा पालिकाभरि रहेका दलित समुदायहरूको तथ्याङ्क सर्वेक्षण गर्न सुरु गरेको गाउँपालिकाका प्रवक्ता टीका सङ्गम विकले बताउनु भएको छ। जातीय विभेद विरुद्धको जागरण, सामाजिक एवं आर्थिक सशक्तिकरण हाम्रो अभियान भन्ने नाराका साथ पालिकाभित्र रहेका दलितहरूको जनसङ्ख्या, रोजगारी, आर्थिक अवस्था र पालिकाप्रति उनीहरूले चाहेको कार्यक्रमको बारेमा तथ्याङ्क सङ्कलन सुरु गरिएको गाउँपालिकाका स्तरीय स्थानीय दलित समन्वय समितिका संयोजक पूर्णमाया सुनारले बताउनु भएको छ। गाउँपालिकाको वडा नम्बर 1 देखि 8 सम्मका दलित समुदायको आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्थाको स्थितिका बारेमा तथ्याङ्क सर्वेक्षण गर्न जेठ 5 गतेदेखि वडा वडामा गणकहरू पुगिसकेको गाउँपालिकाले जनाएको छ। सर्वेक्षण पश्चात निर्माण हुने प्रतिवेदन पालिका समितिमा रहने र अध्ययन र सामुदायिक विकासका लागि प्रयोग गरिने समितिका संयोजक सुनारको भनाइ छ। बागलुङको धवलागिरी अस्पतालमा पहिलो पटक मेरुदण्डको शल्यक्रिया गरिएको छ। मेरुदण्डको हाड भाँचिएर समस्यामा परेका बागलुङकै 52 वर्षीय एक पुरुषको शल्यक्रिया गरिएको हो। धवलागिरी अस्पतालका doctor Binit Dhakal, doctor Samir Lamichhane, doctor Pramesh Thapa, doctor Rajan Sharma, doctor Amit Dhungana लगायतका चिकित्सकको टोलीले मेरुदण्डको शल्यक्रिया गरेको हो। बागलुङकै सरकारी अस्पतालमा मेरुदण्डको शल्यक्रिया हुने भएपछि पोखरा, भरतपुर र काठमाडौँ जानुपर्ने समस्याको अन्त्य भएको छ। नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्य घटेको छ। सुनको मूल्य प्रति तोला 1000 रुपैयाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापावाल सुन प्रति तोला 1,08,800 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,08,300 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 1350 रुपैयाँमा कारोबार भइरहेको छ। लमजुङमा राष्ट्रव्यापी खुला दोस्रो मिनी म्याराथन प्रतियोगिता हुने भएको छ। जिल्ला खेलकुद विकास समितिको आयोजनामा असार 2 गते प्रतियोगिता हुने भएको हो। 15 किलोमिटरको मिनी म्याराथन बेसी सहर नगरपालिकाको प्रवेशद्वारबाट सुरु भई सुन्दर बजार नगरपालिका 8 अकला मन्दिर, बगैँचा, सिउडीबार, फेदीकुना, सुन्दर बजार कृषि क्याम्प गेट, पाउँदी हुँदै फुलबारी, सिउडीबारदेखि कृष्ण बगैँचामा आई समापन हुनेछ। प्रतियोगितामा देशभरका जुनसुकै स्थानबाट पनि सहभागिता जनाउन पाइने जिल्ला खेलकुद विकास समितिले जनाएको छ। अब मौसम समाचार। बिहिबार देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा बदली रहनेछ। देशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशको पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जनसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गण्डकी प्रदेश सभाको बजेट अधिवेशन जेठ 12 गतेदेखि सुरु हुने। सरकार नीति तथा कार्यक्रम र बजेटको गृह कार्यमा व्यस्त। औषधि र स्वास्थ्य उपकरण जनता समक्ष पुर्याउन गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको निर्देशन। उपकरण स्टोरमा हुँदाहुँदै प्रदेश सरकारले नदिएको जनप्रतिनिधिको गुनासो। म्याग्दीको अन्नपूर्ण गाउँपालिकालाई चालु आर्थिक वर्षमा संघीय सरकारबाट 8 करोड रुपैयाँ बढीको रोयल्टी प्राप्त। विकास योजना र सामाजिक क्षेत्रमा खर्च गरिने। तनहुमा यस वर्ष 157 सामुदायिक वनमा डढेलोले वन्यजन्तु बोट बिरुवा जलेर नष्ट। र लमजुङमा राष्ट्रव्यापी खुला दोस्रो मिनी म्याराथन प्रतियोगिता हुने, देशैभरबाट सहभागिताका लागि आह्वान। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।